मान्य सदस्यहरू, म यहाँहरूलाई बस्नको लागि विशेष अनुरोधले नपुगेर आदेश गर्दछु, यहाँहरू बस्नुहोस्।
महोदय, यो बोल्ने नै ठलो हो। शिष्ट भद्र तरिकाले नियमावलीमा बसेर आफ्नो कुरा राख्छु भन्दाखेरि सभामुख महोदयले चाहिँ बिरालोलाई थुन्दाखेरि पनि एउटा निस्किने ठाउँ दिनुपर्छ भने तपाईँले त्यो पनि बन्द गराउनु भएको छ सभामुख महोदय।
सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु, अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
कुनै ढङ्गबाट गएको छैन सभामुख।
मान्य सदस्यहरू, आज त्यही बोल्नको लागि विषय तय गरेको होइन र।
नियमावलीमै बसेर हजुरको वाद विवाद गर्न चाहनु।
रविलाई भेटेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले संसद अधिवेशन सुरु हुनासाथ उठेर विरोध जनाइरहेका छन्। बैठक सुरु हुनासाथ रास्वपाका सांसदहरूले एकसाथ उठेर विरोध जनाएका हुन् भने सभामुखले बस्नुहोस् बस्नुहोस् भन्दै बिन्ती बिसाइरहेका छन्। रास्वपाले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले बैठकलाई अगाडि बढाउन आग्रह गरिरहेका छन्। रास्वपाले सभापति रवि लामिछानेलाई सांसद पदबाट कानुन विपरीत निलम्बन गरेको भन्दै रास्वपाले विरोध जनाउने निर्णय यसअघि नै गरेको थियो। आज नै लामिछानेले निलम्बन फुकुवाको निवेदन सभामुख कहाँ बुझाएर निस्किसकेका छन्। अहिले रास्वपा सांसद र सभामुखबीच सवाल जवाफ चलिरहेको छ। केही बेर अघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर संसद पदबाट आफूलाई गरिएको निलम्बन फुकुवा गरिदिन माग गरेका छन्। सभामुख घिमिरेले भने आफूले पूर्वाग्रहमा संसद पदबाट निलम्बन नगरेको भन्दै छलफल गर्ने जवाब दिएका छन्। आफ्नो सांसद पद निलम्बन प्रक्रिया सङ्गत नरहेको भन्दै लामिछाने शुक्रबार सिंहदरबार स्थित सभामुखको कार्यालय पुगेका थिए। त्यस क्रममा उनले आफ्नो सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै सभामुखलाई निवेदन समेत गरेका थिए। तर सभामुखले छलफल गर्ने भन्दै जवाब दिएका छन्। सभामुखले अगाडि भनेका छन्, मैले पूर्वाग्रहमा तपाईँको संसद पद निलम्बन गरेको होइन। सभामुख घिमिरेले कास्की जिल्ला प्रहरीको जानकारी पत्रका आधारमा गत पुस 8 गते लामिछानेलाई सांसदबाट निलम्बन गर्ने निर्णय गरेका थिए। सभामुखले निर्णयअनुसार संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बनमा परेको सूचना समेत टाँसेको थियो। तर यो प्रक्रियासँग नरहेको विषयमा आफूहरूले उठाउँदै आएको र त्यही कुरा शुक्रबार सभामुख घिमिरेलाई निवेदन मार्फत अवगत गराइएको रास्वपाकी सांसद सोभिता गौतमले जानकारी दिइन्। उनले भनेकी छिन्, संसदको नियमावलीले अदालतको पूर्वपक्षका लागि थुनमा पठाउने निर्णय गरेको खण्डमा मात्रै सांसद पद निलम्बनमा पर्ने भनेको छ। तर माननीय रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा छोडेको अवस्था छ। त्यसैले तत्कालै लामिछानेमाथिको निलम्बन फुकुवा हुनुपर्ने आफूहरूको माग रहेको उनले बताइन्। यही विषयमा निवेदनमा रहेको उनले उल्लेख गरिन्। लामिछानेले संसदको रूपमा काम कारवाही गर्न पाउनुपर्ने माग निवेदनमा रहेको छ। लामिछानेलाई संसद सचिवालयले गत पुस 8 गते संसद पदबाट निलम्बन गरेको थियो। उनीमाथि लागेको सहकारी ठगीको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। पर्सामा अझै अनुसन्धान भइरहेको छ। रास्वपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। संसद सचिवालयले भने लामिछानेको सांसद पद निलम्बनको आधार कास्की जिल्ला प्रहरी कार्यालयको पत्रलाई देखाउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरूले अहिले संसद चल्ने बित्तिकै उनीहरूले उठेर विरोध जनाइरहेका छन् भने सभामुख देवराज घिमिरेले उनीहरूलाई बस्न आग्रह गरिरहेका छन्। उसो त रास्वपाको केन्द्रीय बैठकले केही समय अगाडि मात्रै संसदमा नै रवि लामिछानेको यो संसद पदको विरुद्धमा चाहिँ जबरजस्त रूपमा आवाज उठाउने र सरकारले ल्याएका अध्यादेशहरूको विरोध गर्ने भनेर चाहिँ यो अघि नै यस्ता निर्णयहरू गरिसकेको छ। त्यसकारण रास्वपाका नेता कार्यकर्ताहरूले अहिले संसदमा उठेर जबरजस्त रूपमा विरोध जनाइरहेका छन् भने सभामुख देवराज घिमिरेले चाहिँ उनीहरूलाई बस्न आग्रह गरिरहेका छन्। त्यसै गरी रास्वपाका सांसदहरूले आफूहरूलाई बोल्न समय चाहियो भनेर चाहिँ सभामुखसँग भनिरहेका छन्। यद्यपि सभामुखले भने अहिले समय दिइरहेको अवस्था छैन, जसकारण अहिले संसदमा चर्काचर्की भइरहेको छ। रास्वपाका सांसदहरू समेत बस्ने मुडमा देखिँदैनन्, उनीहरूलाई पनि बोल्न समय चाहिएको छ, अर्थात् उनीहरूले उठेर विरोध जनाइरहेका छन् भने अहिले उनीहरूलाई चाहिँ रास्वपाका नेता तथा कार्यकर्ताहरूले विरोध जनाइरहेका बेला सभामुख देवराज घिमिरेले उनीहरूमाथि बस्न आग्रह गरेको देखिन्छ। यद्यपि उनीहरूले मानेका छैनन्। त्यसै गरेर अध्यादेशको बारेमा विपक्षी दलहरूले विरोध जनाउने यो अघि नै निर्णय भइसकेको छ। अर्थात् माओवादी, रास्वपा लगायत राप्रपा अन्य दलहरू, विपक्षी दलहरू चाहिँ एकजुट भएर यो अध्यादेशको विरोधमा उत्रिने बताइसकेका छन् र रास्वपाले भने रवि लामिछानेको सांसद पदको निलम्बन गरेको विषयमा जबरजस्त आवाज उठाइरहेको छ र रास्वपाका सांसदहरूले बस्न मानिरहेको अवस्था छैन, जसकारण संसदमा नै चर्काचर्की परिरहेको छ। र रास्वपा सभापति रवि लामिछानेले केही बेर अघि मात्रै आफ्ना सांसदहरूलाई भेटेका थिए र उनले सायद विरोध नै जनाउनुपर्छ संसदमा भनेको हुनुपर्छ भन्ने धेरैले आकलन पनि गरिरहेका छन्। यद्यपि राजसभा सभापति रवि लामिछानेले आफ्नो सांसद पद, त्यो निलम्बनमा परेको सांसद पद फुकुवा गर्नुपर्ने माग राख्दै सभामुख देवराज घिमिरेलाई केही बेर अगाडि मात्र एउटा पत्र बुझाएका थिए र सभामुख देवराज घिमिरेले पनि यो विषयमा आफूले थप भनौँ कुराकानी गर्ने यो प्रक्रिया अगाडि बढाउने भनेका छन्। अहिले राजसभाका सांसदहरू संसदमा उभिएर विरोध जनाइरहेका छन् भने उनीहरूले आफूहरूलाई बोल्न दिनुपर्ने माग गरिरहेका छन् र राजसभा सभापति रवि लामिछानेको सांसद पद निलम्बनको फुकुवा गर्नुपर्ने माग राख्दै जबरजस्त रूपमा आवाज उठाइरहेका छन्।
आफ्नो कुरा राख्न माग गरेका हौँ सभामुख महोदय। समय पाउँ यतिन्जेल कुरा राखेर पनि अगाडि बढी
मान्य सदस्यहरू, मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि आदेश गरिसकेको छु। यो आदेश पालन गर्ने र सभा सञ्चालन गर्नको लागि आदेश दिने यी सबै व्यवस्था हामीले नै गरेका हौँ र हाम्रो नियमावलीले त्यही कुराहरू भन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले गरेका प्रबन्धहरूको बारेमा मैले लामो कुराहरू यहाँहरूको अगाडि राखिसकेको छु। त्यसैले मान्य सदस्यहरू, अब यहाँहरूलाई प्रतिनिधि सभा नियमावली 2079 तर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यहाँहरूलाई थप समय आवश्यक परेमा दलीय आधारमा बोल्दाखेरि केही विचार गर्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु र यहाँहरूलाई बसेर सभा सञ्चालन गर्नको लागि अगाडि लानको लागि बस्न म आदेश गर्दछु।
आदेश मान्न सकिएन सभामुख महोदय। नियमावलीको आदेश मान्ने कि सभामुखको मान्ने सभामुख महोदय? सभामुखज्यू, यो संसदमा सबैजना बराबर हो भए आज तपाईँले हामीलाई अलिक कम बराबर मान्न लाग्नु भएको सभामुख महोदय। यो संसदमा सबै बराबर हो भने आजबाट तपाईँले सन्देश दिन खोज्नु हामी चाहिँ अलिक कम बराबर हो।
आजलाई विशेष कुराहरू राख्ने लायकका कुराहरू राख्नकै लागि व्यवस्था गरिएको कुराहरू मैले फेरि यहाँहरूको अगाडि कतिपल्ट राख्ने, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरू पढेर म अगाडि जान चाहन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट संचार, देशको मुहार।